ख्रीष्टको नाउँमा सबैजनालाई फेरि पनि जय मसीह। परमेश्वरले आज पनि हामीमाथि निगाह गर्नुभएको छ र परमेश्वरको प्रशस्त निगाह र करुणामा हामीहरू आज फेरि पनि यसरी जुट्न पाएका छौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, आज फेरि पनि हामीहरू गएको जुन 1 तारिकदेखि लिएर आज चौथो दिन भयो है, र आजसम्म पनि हामीहरू परमेश्वरले गर्नुभएको आफ्नो उपस्थितिद्वारा हामीहरूलाई दिनुभएको आशीर्वादहरूको बारेमा हामीले हेरिराखेका छौँ। ओबेद एदोमको जीवनबाट विशेष गरेर हामीहरू परमेश्वरको वचनबाट चर्चा गरिराखेका छौँ। What a day to discuss and to meditate the word of God early in the morning. हरेक बिहान परमेश्वरको वचनमा अध्ययन गर्न र परमेश्वरको वचनमा बातचित गर्न हाम्रो लागि अति सुहाउँदो दिन छ। हालेलुया, आमेन। र सम्पूर्ण परमेश्वरलाई, सम्पूर्ण कुराहरूबाट परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो जीवनको सबै कुराहरूमा परमप्रभु परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आमेन। हामीहरू दोस्रो शमूएलको किताब 6 अध्यायबाट हामीले हेरिराखेका छौँ र परमेश्वरले ओबेद एदोमलाई 3 महिनामा ओबेद एदोमको घर र घरानालाई आशीर्वाद दिनुभयो। हालेलुया, आशिष दिनुभयो। अनि हामीले हेर्दै गर्दाखेरि यहाँनिर यो घटनामा हामी तीनटा पात्रहरू पाउँछौँ र करारको सन्दुकको बारे, करारको सन्दुक हाम्रो मुख्य विषय हो र करारको सन्दुकलाई चाहिँ हामीले कसरी कुन स्थानमा कुन तरिकाले राख्नुपर्छ भन्ने बारेमा पनि हामीले हेर्दैछौँ। करारको सन्दुक जब जब अगाडि बढ्छ, त्यो अगाडि बढ्ने क्रमहरूमा करारको सन्दुकले हाम्रो जीवनमा, घरमा, इजरायलमा अनि पुरानो नियममा मानिसहरूको जीवनमा पारेको प्रभावहरू हामीले बाइबलमा थुप्रै थुप्रै कुराहरू हामी पढ्न पाउँछौँ। आमेन। र यसको बारेमा हामी अझ धेरै गहिरो अध्ययन गर्दैछौँ र यो विशेष गरेर ओबेद एदोमको आशिषको कुराहरू एबिसी फ्यामिलीमा नै एकुरेट बिब्लिकल कन्सेप्ट है, र यो परिवारमा नै डाक्टर सेगीले अबको दिनहरूमा सेवकाई अर्को स्तरमा जानुपर्छ र हाम्रो कुराहरू भन्दाखेरि पनि परमेश्वरका कुराहरूले हाम्रो सेवकाईहरू, हाम्रो घर घरानाहरू भरिनुपर्छ र अब मण्डली चाहिँ ठुलो भिडमा, चर्चमा, भवनमा मात्र होइन, तर मण्डलीमा परमेश्वरले गर्न लाग्नु भएको कामहरू चाहिँ घर घरमा प्रकटीकरण हुनुपर्छ भन्ने कुराहरूको विषयमा हामीलाई डाक्टर सेगीले सिकाइराख्नु भएको थियो। आमेन। र यहाँनिर दोस्रो शमूएलको किताब 6 अध्यायमा करारको सन्दुक चाहिँ अमीनादाबको घरबाट दाउदले यरूशलेममा लानको लागि तयारी भएको, तर त्यसपछिबाट त्यहाँनिर दाउदले करारको सन्दुकलाई लैजानको लागि नसकेर, अर्थात् त्यहाँनिर दुर्घटना भएर त्यो दुर्घटनाबाट दाउद डराउनु भयो र दाउद डराइसकेपछि त्यहाँ त्यो करारको सन्दुक चाहिँ ओबेद एदोमको घरमा गएर लगेर राखिएको कुराहरू हामी यो कुराहरू स्पष्टसँगले हामी त्यो चित्रहरू पाउँछौँ। आमेन। र किन 3 महिना त, why 3 months भन्ने बारेमा पनि हामीले हेऱ्यौँ है। अनि त्यसपछिबाट कसरी चाहिँ दाउदले लगेको रहेछ भन्ने बारेमा पनि हामीले त्यसलाई हामी उत्खनन गर्नेछौँ। हामी निश्चित रूपमा यो समय अनुसार हामीहरू हेर्ने नै छौँ। हालेलुया, आमेन। अब हामी हेर्छौँ सबभन्दा पहिला अमीनादाबको घरमा सन्दुक रहेको कुराहरू हामी हेर्छौँ। आमेन। सबभन्दा पहिला करारको सन्दुक तीनवटा फरक फरक घरानासँग सम्बन्धित भएको कुरा देख्छौँ। तीनवटा फरक फरक घरानासँग सम्बन्धित भएको कुरालाई हामी हेर्छौँ। पहिलो चाहिँ अमीनादाबको घरानासँग करारको सन्दुकको सम्बन्ध कस्तो थियो, दाउदको घरानासँग परमेश्वरको करारको सम्बन्ध कस्तो थियो, अनि ओबेद एदोमको घर र घरानासँग परमेश्वरको करारको सन्दुक कस्तो थियो। आज हामी यो तीनटा कुराहरूलाई हामीले स्पष्टसँगले हामी बुझ्ने प्रयास गर्नेछौँ। हालेलुया, आमेन। र हरेक तीनटा घरानासँग जब करारको सन्दुकको सम्बन्ध छ भने तीनटै घरानामा करारको सन्दुकको प्रतिक्रिया पनि फरक फरक छ है। फरक फरक प्रतिक्रियाहरू हामी देख्छौँ।
र करारको सन्दुकले हरेकलाई विभिन्न किसिमको अनुभवहरू दिएको छ। तपाईँको जीवनमा परमेश्वरको उपस्थितिले पारेको फरकपन के हो? पास्टर अङ्कदोषको घरमा, घरानामा परमेश्वरको उपस्थितिले कस्तो किसिमको प्रभाव पारेको छ? अनि चितवनमा भएको घर घरानामा परमेश्वरको उपस्थितिले पारेको फरकपन के हो र त्यस करारको सन्दुकले ल्याएको प्रतिक्रिया के हो? हाम्रो विभिन्न किसिमको फरक फरकपनको अनुभव हुन सक्छ। अझै पलिस्तीहरूको बिचमा करारको सन्दुक रहँदाखेरि त्यहाँको फरकपन र त्यहाँको उपस्थिति, त्यहाँको अनुभव फरक छ। तर आज हामी तिनवटा घरानासँगको करारको सन्दुकको सम्बन्धमा हामीहरू हेर्छौँ। पहिलो शमूएलको किताब 7 अध्यायको 1 र 2 पदमा यसरी लेखेको छ, तिनीहरूले परमप्रभुको सन्दुक ल्याएर पहाडमा रहेको अमीनादाबको घरमा राखे। अमीनादाब है को घरमा राखे र त्यसको रक्षा गर्न उनका छोरा एलियाजारलाई नियुक्त गरे। है, एलियाजार भन्नेको चाहिँ त्यहाँनिर हामी त्यसको अर्थ देख्छौँ है। एलियाजारलाई नियुक्त गरे। एलियाजार भन्ने बित्तिकै है 318 है, जुन चाहिँ के हो त त्यसको सङ्ख्या चाहिँ अनि एउटा अनुशासनमा हुर्केको दास है, एउटा परिपक्व दास जसलाई चाहिँ युद्धहरू गर्नको लागि क्षमता अर्थात् योग्यतामा त्यसको जिम्मा दिएको हुन्छ है। लडाइँहरूलाई, युद्धहरूलाई उसले अगुवाई गर्न सक्छ है, उसलाई त्यहाँ जिम्मा दिएको कुराहरू हामी पाउँछौँ। अमीनादाबको घरमा सन्दुक लगभग 20 वर्षभन्दा बढी त्यहाँनिर रहेको कुराहरू हामी पाउँछौँ। हामी अमीनादाबको घरमा करारको सन्दुक 20 वर्षभन्दा बढी रहेको है, 20 इयर्स ओभर है। अब त्यहाँनिर के थियो, सन्दुक पनि अमीनादाबको घरमा राखियो। अमीनादाबको घरमा सबैले सन्दुकलाई दिनुपर्ने, करारको सन्दुकलाई दिनुपर्ने आदर पनि दियो है, सन्दुक पनि थियो, त्यहाँ आदर पनि दियो। तर त्यहाँ 20 वर्षसम्म अमीनादाबको घरमा र घरानामा करारको सन्दुक अर्थात् परमेश्वरको उपस्थितिले केही पनि प्रभाव पारिएको देखिएन, कुनै पनि प्रभाव पारेको हामी त्यहाँनिर पाउँदैनौँ। आज मण्डलीको चित्रलाई हेरौँ, एउटा मण्डलीको चित्रलाई हेरौँ। 20 वर्षसम्म मण्डली हामी भेटघाट गरिराखेका हुन्छौँ, चर्चको रूपमा सहभागी भइराखेका हुन्छौँ है। हामीले हरेक वर्ष मण्डलीमा मण्डलीको वार्षिक उत्सवहरू मनाइराखेका हुन्छौँ है। सबै कुराहरू प्रशस्त हुन्छ, गीत भजन सङ्गीतहरू प्रार्थना गर्दै हाम्रो आफ्नो एक्टिभिटिजहरूद्वारा, हाम्रो आफ्नो काम गर्ने तरिकाहरूद्वारा हामीले त्यहाँ गर्ने सबै कुराहरू गरिराखेका हुन्छौँ। तर पनि त्यो चर्चमा परमेश्वरको उपस्थितिको कुनै प्रकारको प्रभावहरू देखिँदैन। एउटा रुटिनमा गरिने कामहरू मात्रै त्यहाँनिर गरिरहेको हुन्छ। आमेन। अब अमीनादाब भनेको के हो त? अमीनादाब भनेको अर्थलाई हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि अमीनादाबको अर्थ मेरो मानिसहरू महान छन्, my people are great है। अमीनादाब भनेको अर्थ चाहिँ हिब्रू भाषामा के हुन्छ भने my people are great है, अर्थात् मेरो मानिसहरू महान छ है, मसँग गर्न सक्ने मान्छेहरू छ है, मसँग धनी धनी मान्छेहरू छ है, अनि मसँग ट्यालेन्टेड मान्छेहरू छ, मसँग चाह्यो भनेदेखि मेरो मान्छेहरूले जे पनि गर्न सक्छ है। अस्ति हामी एउटा काठमाडौँमा एउटा ठाउँमा गएका थियौँ, त्यहाँ विषय कारणवश त्यहाँनिर कुनै विषयवस्तुमा हामी कुराकानीहरू गर्न लाग्यौँ र कुराकानी गर्दै गर्दाखेरि यदि यो कुराहरू चाहिँ मण्डलीमा उठाइयो भनेदेखि हाम्रो मण्डलीमा यस्तो यस्तो मान्छेहरू छ है, एकैजनाले 5 लाख रुपियाँसम्म चाहिँ अनुदान दिन सक्छ, दान दिन सक्छ र त्यो काम गर्नको लागि हाम्रो मण्डलीको लागि कुनै गाह्रो पर्दैन, अप्ठ्यारो पर्दैन, हामी गर्न सकिहाल्छौँ। तर के गर्ने, त्यो विषय उठाउँदै उठाउँदैन भनेर एकजना बहिनीले त्यहाँ बिचमा कुराकानी गर्दै हुनुहुन्थ्यो। आज पनि हाम्रो मण्डलीमा, हाम्रो घर घरानाहरूमा त्यो किसिमको घमण्ड छ। सरी, मसँग यस्तो खालको मान्छे छ, हामीसँग ट्यालेन्ट छ, हाम्रो मण्डली यति वर्ष भयो, हाम्रो मण्डलीमा यति साल पुरानो हाम्रो इतिहास छ है। अनि हामीले कमाएका र मान्छेमा भएका बल, मान्छेमा भएको ज्ञान, मान्छेमा भएको साथ, मान्छेमा भएको तौर तरिकाहरू मात्रै त्यहाँनिर बखानहरू गरिराखेका हुन्छ। हामी मण्डलीको रूपमा भेला त हुन्छौँ येशू ख्रीष्टको नाउँमा, हामी आदर पनि दिन्छौँ, त्यहाँनिर करारको सन्दुकको कुनै पनि प्रभावहरू देखिएको हुँदैन, मानिसको प्रभावहरू मात्रै देखिएको हुन्छ। एम भन्ने बित्तिकै, अमीनादाब भन्ने बित्तिकै, एम भन्ने बित्तिकै त्यो चाहिँ के हो? त्यो चाहिँ है, त्यो चाहिँ के हो त? त्यो चाहिँ आफन्त है, त्यो चाहिँ आफन्त, आफ्नो मान्छे, my relative है, my relative, मेरो मान्छेहरू है। नादाब भनेको चाहिँ के हो? महान, अर्थात् उद्धार है। त्यहाँनिर के भने उनीहरूले इच्छा गरे भने जे पनि हुन सक्छ है। अमीनादाब है, अमीन भनेको मेरो आफन्त, मेरो मान्छे है। नादाब भनेको चाहिँ के हो त? उद्धार गर्न सक्छ, महान छ र उनीहरूले इच्छा गर्न चाह्यो भने जे पनि गर्न सक्छ है। र त्यहाँनिर अमीनादाबको घरमा करारको सन्दुक रहँदाखेरि परमेश्वरको उपस्थितिलाई त्यहाँ काम गर्न दिएको, परमेश्वरको उपस्थितिले जे गर्न चाहनुहुन्छ त्यो कुराहरू गर्नुहोस् भन्ने कुराहरू होइन, तर त्यहाँ सबै कुराहरू त्यो घरमा भएको जुन मान्छेको जुन प्रकारको प्रभावहरू छ है, मानिसहरूमा भएका जुन ट्यालेन्टहरू छ, मानिसहरूमा भएका थोकहरू छ, त्यो कुराहरूले त्यहाँनिर प्रभाव पारिरहेको हामीहरू देख्दछौँ। आजको मण्डलीमा तपाईँ र मैले गर्ने कुराहरूमा हामी के कुराहरू हामी पाउँछौँ है? अमीनादाबको घरमा कुनै विशेष आएको आशिषहरू आएको कुराहरू हामी त्यहाँनिर उल्लेख पाउँदैनौँ है। किनभने सन्दुक केवल घरमा थियो है, तर सन्दुकको सक्रियता भने थिएन। परमेश्वरको उपस्थिति थियो, तर परमेश्वरको उपस्थितिको सक्रियता भने थिएन है। पवित्र आत्मा तपाईँ आउनुहोस् र पवित्र आत्मा तपाईँलाई हामी जे भन्छौँ तपाईँले त्यो गरिदिनुहोस्। पवित्र आत्मा हामीलाई निको पारिदिनुहोस्, पवित्र आत्मा उसलाई छोइदिनुहोस्, पवित्र आत्मा उसलाई अभिषेक गरिदिनुहोस्, पवित्र आत्मा उसलाई भरिदिनुहोस्। परमेश्वरको उपस्थिति छ, तर पवित्र आत्मा तपाईँलाई हामी जे जे भन्छौँ तपाईँले त्यो मात्रै गर्न पाउनुहुन्छ है। र पवित्र आत्मा तपाईँ परमेश्वरले हामीलाई जसरी प्रयोग गर्नुहुन्छ प्रयोग गर्नुहोस् है। तपाईँ प्रभु तपाईँले अधिकार गर्नुहोस्, तपाईँले मण्डलीमा हस्तक्षेप गर्नुहोस्, तपाईँले हाम्रो घर घरानामा हस्तक्षेप गर्नुहोस् भनेर हामीले कहिले पनि पवित्र आत्मालाई पुरा 100% अथोरिटी कहिले पनि दिएनौँ। हामीसँग परमेश्वर पिता पनि हुनुहुन्छ, परमेश्वर पुत्र येशू ख्रीष्टको नाउँमा हामी जे मागे पनि उहाँले दिनुहुन्छ। पवित्र आत्मा तपाईँ आउनुहोस्, तर है हामीले जे जे भन्छौँ येशू ख्रीष्टको नाउँमा तपाईँले त्यो मात्रै गर्नुहोस् है। आज मण्डलीहरूमा धेरै ठुलो मण्डलीहरू छ, विकसित मण्डलीहरू छ है, भिड भएको मण्डलीहरू छ, तर एउटा अमीनादाबको घर जस्तै भएर करारको सन्दुकलाई चाहिँ सजाएर राखेका कुराहरू हामी पाउँछौँ। आज तपाईँ र मैले करारको सन्दुकसँग अर्थात् परमेश्वरको उपस्थितिसँग तपाईँ र मेरो सम्बन्ध के हो? परमेश्वरको उपस्थितिको नजिक हुनु र त्यसको करारको सन्दुकको मूल्य र मान्यता बुझ्नु फरक कुराहरू हो। परमेश्वरको उपस्थितिमा नजिक हुनु र परमेश्वरको उपस्थितिमा गएर उहाँका कुराहरूलाई बुझ्नु के हो, फरक कुराहरू हो। है, म पास्टर रविसँग नजिक हुनु एउटा कुरा हो र पास्टर रविको हरेक कुराहरू मैले बुझ्नु, र पास्टर रविको हरेक कुराहरूलाई मैले नजिकबाट मनन गर्नु त्यो फरक कुराहरू। म तपाईँसँग नजिक हुन सक्छु, तर मैले तपाईँका कुराहरू नबुझेको पनि हुन सक्छ। तपाईँ मसँग नजिक हुन सक्नुहुन्छ, तर मेरो कुराहरू नबुझेको पनि हुन सक्नुहुन्छ। परमेश्वरको उपस्थितिमा नजिक हुनु, नजिक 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 आउँछु तपाईँको, हामी गीत पनि गाउँछौँ, तर do we really understand God? के साँच्चै नै हामीले परमेश्वरको उपस्थितिमा उहाँको कुराहरूलाई हामीले मनन गर्न सकेको छौँ त? है, उहाँको कुराहरूलाई हामीले बुझ्न सकेको छौँ त? है, यो कुरो चाहिँ के हो? फरक कुराहरू है। धेरै मानिसहरू मण्डलीमा हुर्कन्छ, बाइबल पढ्छ, आराधनामा मस्त हुन्छ, गीतहरूमा गाउँछ, प्रशंसामा रमाउँछ, उफ्रन्छ है, तर परमेश्वरको उपस्थितिलाई सम्मान नगरेको पनि हुन सक्छ है। म मण्डलीमा भन्ने गर्छु, जब तपाईँ सेवकाईमा मण्डलीमा भित्र आउनुहुन्छ, त्यसपछिबाट तपाईँले 2 घन्टा आफूलाई पुरा 100% मण्डलीमा दिनुहोस्। जुममा तपाईँ बस्नुहुन्छ, जुममा बस्दै गर्दाखेरि पनि तपाईँले अरू कुराहरूमा ध्यान नलगाउनुहोस्, पुरा जुममा जे कुरा हुँदैछ त्यो कुराहरूमा तपाईँले ध्यान दिनुहोस्। हामी यहाँनिर परिवारमा बसिराखेको छौँ, हामी परमेश्वरको वचनको कुराहरू घोषणा गरिराखेका छौँ, परमेश्वरको वचनलाई सुनिराखेको छौँ है। तपाईँलाई एउटा काम पर्यो, तपाईँ जुरुक्क उठेर तपाईँ किचनमा जानुहुन्छ है। तपाईँलाई अर्को कुरा पर्यो, तपाईँ जुरुक्क उठेर अर्को काम गर्नुहुन्छ। कतिजनाले त के हुन्छ, जुम अन राखिराखेको हुन्छ है, त्यसपछि एउटा आफ्नो कामहरू गरिराखेको हुन्छ, अनि त्यसपछि एउटा भनेर ए सरी है, अनि ल प्रार्थनाको पालो दियो भनेदेखि के हुन्छ नि, अनि भरे पछि सुन्छ, अनि त्यसपछि ए सरी है, म त भित्र के गर्दै थिएँ, यस्तो काम गर्दै थिएँ है, अलिक ढिलो भयो भनेर फेरि एक्सक्युज गर्ने गर्छ है। अनि यी कुराहरूले के हुँदैन, परमेश्वरलाई सम्मान दिएका कुराहरू हुँदैन, परमेश्वरलाई आदर दिने कुराहरू हुँदैन है। अमीनादाबको घरले त्यही कुराहरूलाई देखाउँछ है। अमीनादाबको घरको परमेश्वरको करारसँगको सम्बन्धलाई है यो कुराहरूले अलग गरेको कुराहरू देखाउँछ। हाम्रो आज मेरो प्रार्थना छ परमेश्वरसँग, परमप्रभुले हामीहरूलाई यी कुराहरूबाट छुटकारा दिनुभएको होस् र हामीले परमेश्वरलाई पुरा आदर दिन सकौँ। हाम्रो घर घरानाहरू मिलेर परमेश्वरलाई आदर दिन सकौँ। हाम्रो छोरा छोरीहरूले परमप्रभुलाई आदर दिन सक्नुभएको, हाम्रो मानिसहरूले परमप्रभुलाई आदर दिन सक्नुभएको होस्। परमेश्वरको उपस्थितिलाई राखेर सजाएर एउटा ट्रफी जस्तै बनाएर होइन है, तर परमेश्वरको उपस्थितिलाई हामीले अन्डरस्ट्यान्डिङ गर्न सकौँ र परमेश्वरले वास्तवमा मण्डलीमा के चाहनुहुन्छ, जसको कान छ त्यसले सुन्नुहोस्। पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। हामी मण्डलीमा हामीले ल प्रभु यो गर्नुहोस्, त्यो गर्नुहोस्, यसो गर्नुहोस्, यो गीत गाउँ, प्रशंसाको गीत गाउँ, धन्यवादको गीत गाउँ। हामीले कार्यक्रम सुरु गरेकोदेखि हामी बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै छौँ, तर पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ आज हामीले त्यो कुराहरूलाई आदर गर्न सकौँ र उहाँले भन्नुभएका कुराहरू अनुसार हामीहरू अगाडि जान सकौँ। हालेलुया, आमेन। परमेश्वरले अनुग्रह गर्नुभएको होस्। अर्को घराना हामी पाउँछौँ दाऊदको घर। दाऊदको घर दोस्रो शमूएलको किताब 6:3 पदमा लेखेको छ, तिनीहरूले परमेश्वरको सन्दुकलाई नयाँ गाडामा राखे र अमीनादाबको घरबाट निकाले। तिनीहरूले परमेश्वरको सन्दुकलाई नयाँ गाडामा राखे र अमीनादाबको घरबाट निकाले। र दाऊद एकदम तयारीपनमा थियो है। दाऊद एकदमै, दाऊद राजा हुनुहुन्थ्यो र उहाँले हामी पाउँछौँ उहाँले 30,000 जना मानिसहरूलाई, चुनिएको मानिसहरूलाई बोलाए। आमेन। र भोलिको सेवकाईमा हामीलाई चाहिँ विशेष गरेर है पास्टर अङ्कदोजले हामीलाई वचनको सेवकाईमा हामीलाई अगुवाई गरिदिनुहुन्छ र हजुरले चाहिँ हामीलाई परमेश्वरको बोलावट र चुनिएको मानिसहरू चुनिएको मानिसहरू र बोलावट पाएका मानिसहरूमा फरक पनि के छ? आज हामी अमिना यहाँनिर हामी पाउँछौँ दाउदले 30,000को बारेमा अस्ति हामीले हेरेका थियौँ है। 30,000 भनेको कुरा के हो है, किन 3 महिना भन्ने कुरामा पनि हामी हेर्छौँ। यदि 30,000को बारेमा हामीले गरेको छैनौँ भने पछि कुनै समयमा फेरि हामी हेर्नेछौँ। आमेन। र दाउदले 30,000 जना चुनिएको मानिसहरूलाई बोलाए भनेर भन्छ। त्यो चुनिएको मानिसहरू कस्तो थियो, किन हामीहरू चुनिनुपर्छ? आमेन। चुनिएको मानिसहरू, बोलाइएका मानिसहरू धेरै हुन्छन्, तर चुनिएको मानिसहरू के हुन्छ? थोरै हुन्छ। बोलाइनुमा हामी सबैजना बोलाएको छौँ। आज हामी मण्डलीमा, घरमा, घरानाबाट हामी सबैलाई जुममा आउनको लागि हामीले बोलाएका छौँ है। तर बोलाइएकाहरूबाट कतिजना आउनुभयो है, र यो बोलाइएकाहरूबाट पनि हामीले विशेष विशेष जिम्मेवारी दिँदैछौँ चुनिएका मानिसहरू। हिजो हामीलाई परमेश्वर बोलाउनु भयो, हामीहरूबाट हिजोको सेवकाईमा वचनको सेवकाई गर्नको लागि परमेश्वरले पास्टर रविलाई चुन्नुभयो। आजको दिनमा परमेश्वरले मलाई चुन्नुभयो। भोलिको दिनमा परमेश्वरले पास्टर अङ्कदोषलाई चुन्दै हुनुहुन्छ। आजको दिनमा आराधनाको सेवकाई गर्नको लागि परमेश्वरले सुस्मिलालाई चुन्नुभयो र वचनको सेवकाई गर्नको लागि मलाई चुन्नुभयो। प्रभु भोजको सेवा गर्नको लागि पास्टर प्रेमलाई चुन्नुभयो। बोलाइएकाहरू थुप्रै छन् प्रिय, तर जिम्मेवारी लिनको लागि, जिम्मेवारी दिनको लागि, चुनिनको लागि मानिसहरू थोरै छन्। अनि त्यसपछिबाट हामी त्यहाँनिर पाउँछौँ है, तिनीहरूले परमेश्वरको सन्दुकलाई नयाँ गाडामा राखे। नयाँ गाडा बनाउनु, नयाँ कुराहरू गर्नु हाम्रो लागि राम्रो कुराहरू है। हामी हरेक कुराहरूमा नयाँ कुराहरूको लागि हामी एक्साइटेड हुन्छौँ। We get so excited for everything that comes renewed, that comes becoming renewed है। नयाँ भएर आएका हरेक कुराहरूको लागि हामी एक्साइटेड हुन्छौँ। नयाँ कपडा किन्नको लागि हामी एक्साइटेड हुन्छौँ। एउटा कपडा किन्नको लागि हामी 10वटा पसलहरूमा गएर हामी छान्नी छान्नी किन्छौँ है। एउटा जुत्ता किन्नु पर्यो भने बजारमा हामी गएर हामी लिँदैनौँ है। यहाँनिर मेरो अगाडि यहाँनिर सेउ छ, फलफुलहरू छ है, यहाँनिर फलफुलहरू छ। यो फलफुलहरू किन्दै गर्दाखेरि त्यो धेर सारा फलफुलको डालाबाट है उहाँले छानी छानी हेरी हेरी छामेर होइन किन्नु भएको। कतिजनाले त किन्दै गर्दाखेरि त्यो चाखेर पनि किन्ने गर्छ है। नयाँ कुराहरूको लागि हामी एक्साइटेड हुन्छौँ, नयाँ घरको लागि एक्साइटेड हुन्छौँ, नयाँ गाडीको लागि एक्साइटेड हुन्छौँ। Everybody gets excited for new things. हरेक व्यक्तिहरू नयाँ कुराहरूको लागि एक्साइटेड हुन्छ। तर ती नयाँ कुराहरू गर्दै गर्दाखेरि हामीहरूले जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि के यो साँच्चै नै परमेश्वरको इच्छा र परमेश्वरको योजना अनुसार हो कि होइन भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। हालेलुया, आमेन। हामीहरू नयाँ कुरा गर्नको लागि त हामी तयारी हुन्छौँ। ओके, let's do this है, नयाँ कुरा गरौँ। हामी त्यहाँ हामीले के अरे कुनै तरिका क्रिसमस मनाउँदै गर्दाखेरि, इस्टरको सेलिब्रेसनहरू गर्दै गर्दाखेरि हामी नयाँ नयाँ कुराहरू ल्याएर चाहिँ हामी त्यो सेलिब्रेसन गर्ने गर्छौँ। बर्थडे मनाउँदै गर्दाखेरि नयाँ कुराहरूले चाहिँ हामी सेलिब्रेट गर्ने गर्छौँ। तर के परमेश्वरको उपस्थिति हाम्रो घरमा ल्याउँदै गर्दाखेरि, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँदै गर्दाखेरि त्यो नयाँ कुराहरूले प्रभाव पार्छ कि पार्दैन? के त्यो कुराहरू सही कुराहरू छ? This might be good thing, but this might not be right thing है। त्यो असल कुराहरू हुन सक्छ, तर त्यो ठिक कुरा नहुन सक्छ। सबै असल कुराहरू ठिक हुँदैन है। हरेक असल कुराहरू ठिक हुँदैन, तर हरेक ठिक कुराहरूलाई चाहिँ हामीले असल मान्न सक्नुपर्छ। हामी परमेश्वरको वचन अनुसार हामी मण्डलीमा हामी बन्धनमा बस्दैनौँ, तर मण्डलीमा के गर्छौँ? अधीनतामा बस्छौँ। अधीनताले चाहिँ परमेश्वरको वचनद्वारा हामीलाई स्वतन्त्रतामा लैजान्छ, तर बन्धनले चाहिँ हामीहरूलाई दिन प्रतिदिन केमा लैजान्छ? त्यसले मृत्युमा लैजान्छ। हामी जब परमेश्वरको वचनको अधीनतामा बस्छौँ, आजकलको जवानहरूलाई, युवाहरूलाई, नयाँ सेवकाई गर्दै गरेको सेवकाई गर्ने मन भएका मानिसहरूलाई, जवान मानिसहरूलाई के हुन्छ, हामीले बुवाहरूले उनीहरूलाई के गरेको जस्तो बन्धनमा राखेको जस्तो महसुस हुन्छ है। हामीलाई बन्धन, मलाई पनि त्यस्तै महसुस हुन्थ्यो। मलाई पनि ड्याडसँग सेवकाईमा अगाडि बढ्नको लागि धेरै वर्ष लाग्यो।
धेरै वर्ष लाग्यो। ड्याडले भनेको हरेक कुराहरू बुझ्नको लागि समय लाग्यो है। अनि ड्याड आउँदै गर्दाखेरि पास्टर अङ्कदोषलाई थाहा छ, पास्टर रुबेनलाई थाहा छ होइन, अनि सुन्दरलाई थाहा छ। हामीले ड्याड काठमाडौँमा आउँदै गर्नु हुँदाखेरि कतिपय हामी राति 1-2 बजी रातिसम्म हामी त्यहाँनिर खट्नु पर्थ्यो। ड्याडले यो भएन है, एउटा होटलमा लग्यो त्यो भएन, त्यहाँनिर होटलमा सुत्ने बेलामा चाहिँ अलिकति एसी चाहिँ अलिकति चलेन राम्रोसँग, त्यसले हावा फालेन भने पनि राति गएर चाहिँ हामीले होटलै चेन्ज गर्नु पर्थ्यो, दौडनु पर्थ्यो। त्यति बेला हामीलाई एकदमै दिक्क लाग्थ्यो, किन यस्तो भएको होला है, किन है, ड्याडले यति त कम्प्रोमाइज गरे पनि हुन्थ्यो नि है, अब भोलि सुतेको सरी भइहाल्थ्यो नि, यी सबै कुराहरू हुन्थ्यो है। त्यति बेला हामीलाई ड्याडले चाहिँ एकदम प्रेसर गरेको जस्तो लाग्थ्यो। तर ड्याडले हामीलाई के गर्न सिकाउँदै हुनुहुन्थ्यो, do the right thing है। हामीले पैसा तिरेका छौँ र त्यो फेसिलिटीको लागि तिरेको छौँ भने त्यो फेसिलिटी हामीले पाउनुपर्छ। हामीलाई त्यहाँनिर गरेको होटलमा सुताएको त हामीलाई सुत्न दिएको त सित्तैमा सुत्न दिएको होइन, हामीले हरेक फेसिलिटीको पैसा तिरेको छौँ भनेदेखि त्यो सबै कुराहरू चाहिँ हामीले उपभोग गर्न पाउँछ है। अनि त्यसपछिबाट पछाडि गएर हामीले he was right है, अनि उहाँ ओके ठिक थियो है। अनि त्यसपछि गाडीमा आउँदै गर्दाखेरि प्राइभेट गाडीमा आउँथ्यौँ है। अनि कोही कोही बेला बाटोमा चाहिँ के गर्नु पर्थ्यो, रोक्नु पर्थ्यो, बाटोमा रोक्नु पर्थ्यो, अनि घरिघरि रोक्नु पर्थ्यो। रोक्दै गर्दाखेरि के हुन्थ्यो भनेदेखि अनि त्यहाँ ड्राइभर रिसाउँथ्यो है। ड्राइभर रिसाउँदाखेरि उहाँले भन्नुहुन्थ्यो, किन why you getting angry है, why you angry, किन रिसाएको भनेर उहाँले भन्नुहुन्थ्यो है। घरिघरि कहिले पुग्ने प्रोग्राम, त्यही कारण त हामीले प्राइभेट गाडी लिएको, हामीलाई सुविधा होस् भनेको ठाउँमा हामीले रोक्न सकौँ है, हामीले बाटोमा गर्नुपर्ने बिजनेसहरू हामीले गर्न सकौँ है। अनि त्यसपछि एउटा यसो सुन्दाखेरि he is right है। अनि हाम्रो लागि त्यो असल लागेन, हामीलाई दिक्क लागेको जस्तो लाग्यो। It was not good for us, हाम्रो लागि त राम्रो लागेन, तर he was right. अनि उहाँले हामीलाई त्यो कुराहरू गर्न सिकाउनु भयो। अधीनताले हामीलाई ठिक कुराहरू गर्न र स्वतन्त्रतामा लैजान्छ है। बन्धनले हामीलाई के लाइन्छ, त्यसले नाश र त्यसले मृत्युमा लैजान्छ। आमेन। हरेक नयाँ कुराहरू गर्नको लागि हामीहरू तयारी हुनुपर्छ, तर परमेश्वरको वचन अनुसार यो ठिक छ है या छैन, हाम्रो लागि राम्रो छ असल छ भन्ने कुराहरू है हाम्रो आँखाले देखेर हाम्रो अनुभवको लागि होइन, तर परमेश्वरको महिमाको लागि हामीले गर्नुपर्ने कामहरूमा हामी स्थापित हुनुपर्छ। आमेन। अनि त्यहाँनिर हामी एउटा समस्या देख्छौँ है। एउटा समस्या चाहिँ के भने दाउदको इच्छा राम्रो थियो, सबैजनासँग मिलेर उनीहरूले भने अनुसारमा हामी नाचगान गर्दै लैजाउँ, हामी उफ्रँदै लैजाउँ है, नयाँ गाडा बनाउँ है, राजा महाराजा है, नयाँ गाडा बनाउँ है। जसरी पलिस्तीहरूले चाहिँ हेर्नु त, पलिस्तीहरू अन्य जाति हो र पनि त उनीहरूले हाम्रो परमेश्वरको करारको सन्दुकलाई नयाँ गाडामा मजाले है त्यो लड्डु र त्यो के अरे, लड्डु र त्यो के अरे मुसाको लागि है त्योहरू राखेर पठाएको छ, कति आदरसँगले पठाएको छ। अन्य जातिहरूले त्यो कुरा जानेको छ, हामीले त त्यस्तो काम गरेकै छैनौँ, त्यसले गर्दाखेरि हामी त्यसै गरौँ न त। अन्य जातिले गरेको कुरा है राजा दाउदले होइन, तर राजा दाउदलाई कतिले उक्सायो होला नि त, हामी पनि त्यसै गरौँ त, अन्य जातिले गरेको कुरा कति राम्रो छ, नयाँ गाडामा बच्चाले सजाएर होइन त्यो लड्डु सड्डु राखेर चाहिँ पठाएको छ है, यो राम्रो कुरा हो। त्यसले गर्दाखेरि है उनीहरूले भन्दा पनि राम्रो काठहरू ल्याएर, महँगो काठहरू ल्याएर हामी पनि गरौँ त, अन्य जातिले गरेछ भने हामी किन गर्न सक्दैनौँ भन्ने कुरा पनि भयो होला है। अनि राजालाई पनि लाग्यो होला है, उहाँलाई पनि ठिकै हो, यिनीहरूले भनेको राम्रो कुरा हो, उनीहरू दाजुभाइहरूसँग सबैजनासँग समूहसँग सहमति भयो होला है। उसको इच्छा पनि राम्रो थियो है। उनले करारको सन्दुकलाई के गर्न चाहन्थे, यरूशलेममा ल्याउन चाहन्थे है, not bad है। तर के थियो त्यहाँनिर हामी देख्छौँ तरिका गलत थियो। करारको सन्दुकलाई यरूशलेममा ल्याउने इच्छा नराम्रो होइन है। करारको सन्दुकको लागि है दाउदले मानिसहरू भेला गर्न पनि नराम्रो होइन, तर के हो, तरिका गलत थियो है। मैले हरेक पटकमा मैले मण्डलीलाई भन्ने गर्छु, छोराहरूलाई भन्ने गर्छु है, म घर घरानालाई भन्ने गर्छु है, ओके एभ्रिथिङ is right, हामीले गरिराखेको कुराहरू ठिक छ, तर के हो, तरिका गलत थियो है। त्यसलाई प्रोटोकल हामीले फलो गर्नुपर्छ।
त्यही कारण त हामी प्रोटोकल फलो गरौँ है भनेको कारण के हो? एपोस्टोलिक मिनिस्ट्रीमा घर घरानामा हामीले सिकेको कुरो के हो? प्रेरितहरूको शिक्षा है, अनि सङ्गति, रोटी भाँच्ने र भक्तिसँगको प्रार्थनामा लागिरहने कुराहरू, यो चारवटा पिलरहरूले हामीहरूलाई के देखाउँछ? प्रोटोकललाई देखाउँदछ। आमेन। अनि हामीले इजिकेलको किताब 37 अध्यायमा गएर हामीले हेऱ्यौँ भने पनि है, इजिकेललाई चाहिँ परमेश्वरले कहाँ लानु भएको छ? त्यो हड्डी सुकेको हाडहरूको बेसीमा लानु भएको छ। र त्यहाँनिर पनि चाहिँ यो कुराहरू चाहिँ प्रोटोकल फलो भएको कुराहरू छ। सबै कुराहरू परमेश्वरले चाहनु भएको भएदेखि सबैलाई एकैचोटि हावा ल्याएर चाहिँ बुरुरुरुरु गरेर हड्डीहरूलाई एउटै बनाएर चाहिँ जुरुक्क उठाएर सेना बनाउन सक्नुहुन्थ्यो नि त, होइन? तर उहाँले के गर्नुभएको छ? प्रोटोकल फलो गर्नुभएको छ है। परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ, उहाँले गर्नुभएको कामलाई कसैले पनि औँला ठहराउन सक्दैन है, औँला ठहराउन सक्दैन। र प्रभु येशू ख्रीष्टको जन्म, प्रभु येशू ख्रीष्ट जन्मने बेलामा पनि है उहाँले अर्कै तरिका अप्नाएर मानिसहरूको सामुन्नेमा स्वर्गबाट झर्दै गरेको है कुनै चिजलाई ल्याएर चाहिँ सबै मानिसहरूले देख्ने कुरा बुम गरेर चाहिँ एउटा मानिस बनाइदिनु भयो भएदेखि त सबैजनाले स्वीकार गर्थ्यो होला नि है। तर मानिस बन्नको लागि, मानिस बनेर आउनको लागि के छ, त्यो प्रोटोकल फलो गर्नुपर्छ। उहाँले कन्या मरियमलाई चुन्नुभयो अनि गर्भवती भएर बनिएर नि उहाँ परमेश्वरको पुत्र येशू ख्रीष्टलाई जन्म दिनुभयो। हालेलुया, आमेन। मानिस बनाउने क्रममा परमेश्वर स्वर्गबाट झरेर तल पृथ्वीमा झर्नै पर्दैन थियो। स्वर्गमा हुनुहुने परमेश्वरले कुनैलाई कसैलाई चाहिँ आज्ञा गरेको भएदेखि, त्यो माटो र ढुङ्गालाई पनि आज्ञा गरेको भएदेखि सायद त्यो माटो र ढुङ्गाबाट नै तपाईँ र म मेरो शरीरहरू फर्मेसन भएर है उहाँले स्वर्गबाट हावा पठाएर नै तपाईँ र मलाई मानिस आदमको रूपमा खडा गर्न सक्नुहुन्थ्यो। तर परमेश्वरले त्यो गर्नु भएन। उहाँ आफैले पनि के गर्नुभयो? प्रोटोकल फलो गर्नुभयो। जसले जेसुकै गरोस्, जस्तो सुकै गरोस्, तर तपाईँ र मैले हरेक कुराहरू गर्दै गर्दाखेरि जब हामी प्रोटोकल फलो गर्छौँ नि, जब हामी यो तरिका, ठिक तरिकालाई हामी अप्नाउँछौँ, निश्चित रूपमा परमेश्वरलाई महिमा पुग्दछ। हामी हरेक असल कुराहरू गर्छौँ, तर आफूलाई लागेको समयमा झट्ट गरिहाल्छौँ र त्यसलाई प्रोटोकल फलो गर्दैनौँ र त्यो तरिकाबद्ध गर्दैनौँ भने त्यो कुराहरू के हुँदैन, मान्य हुँदैन। हामी यहाँ पनि देख्छौँ कि दाउदले यरूशलेममा सन्दुक ल्याउँदै गर्दाखेरि सबै कुराहरू भयो, ठिकै थियो, राम्रो थियो है, उसको इच्छा अनुसार गर्यो, तर के भएन, बिचमा दुर्घटना भयो। हरेक कुराहरू जुन कुराहरू परमेश्वरको तौर तरिकाले गर्दैनौँ त्यसले के ल्याउँछ, बिचमा गएर पछि कालान्तरमा ल्याएर त्यसले के ल्याउँछ, दुर्घटना ल्याउँछ। यो परमेश्वरको वचनको सिद्धान्त हो। यो परमेश्वर आफैले फलो गर्नुभएको कुराहरू है। भनेदेखि म नेपालको प्रेरित हो, त्यसले गर्दाखेरि मलाई लागेको कुरो म सबै कुरा आफ्नो तरिकाले गर्छु भन्न मिल्दैन। Wait and see, let's pray, come together. आउनुहोस् हामीहरू प्रार्थना गरौँ, सबैजनाले वचन हेरौँ, वचनको अध्ययन गरौँ, त्यसपछि एउटा कुन तरिकाले परमेश्वरले हामीलाई गर्न चाहनुहुन्छ, let's do it. Hallelujah, आमेन। अनि त्यसपछिबाट हामी परमेश्वरको व्यवस्थामा पाउँछौँ गन्तीको किताबमा, गन्तीको किताब 4:15 अनि त्यहाँ चाहिँ करारको सन्दुकलाई चाहिँ लेबीहरूले काँधमा बोकेर लैजानु पर्थ्यो। आमेन। करारको सन्दुकलाई जुनसुकै मान्छेले पनि बोक्न पाइँदैन थियो है। त्यहाँ करारको सन्दुकलाई बोक्नको लागि विशेष जाति कुल अलग गरेको हुन्थ्यो। लेबीहरू भनेको चाहिँ परमेश्वरको पूजा गर्ने मान्छेहरू, परमेश्वरको आराधना गर्ने मान्छेहरू, परमेश्वरको सेवा गर्ने मान्छेहरू। र त्यही भएर आज जतिजना हामी परमेश्वरको सेवा गर्नको लागि तयारी छौँ, परमप्रभुको नाउँमा, येशू ख्रीष्टको नाउँमा सङ्गति गर्ने मान्छेहरू धेरै हुन्छ प्रिय है। सङ्गति गर्ने मान्छेहरू धेरै हुन्छ। Thank God, परमेश्वरलाई म धन्यवाद दिन्छु। आज जतिजना तपाईँ जुममा हुनुहुन्छ, हरेकलाई परमेश्वरले यो आत्मा दिनुभएको छ। हामी सङ्गति गर्ने मान्छेहरू त धेरै हुन्छ प्रिय, तर सेवा गर्ने मान्छेहरू चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ। सङ्गति गर्नको लागि हामी मान्छेहरू एक्साइटेड हुन्छौँ, तर जहाँनिर परमेश्वरको सेवा गर्ने कुराहरू आउँछ नि है, हामीलाई गाह्रो हुन्छ।
हामी सङ्गतिमा जुटिराखेका हुन्छौँ, परमेश्वरको आत्माले हामीलाई कुनै कुराहरू देखाउनु भएको हुन्छ है। हो त्यति बेला म भन्ने गर्छु कसै कसैलाई, आउनुहोस् न हात राखेर प्रार्थना गर्नुहोस्, come and pray, come and pray है, येशू ख्रीष्टको नाउँमा है आशीर्वाद दिनुहोस् भन्यो भनेदेखि है त्यहाँनिर मान्छे हात राखेर प्रार्थना गर्ने मान्छे खोज्दा खोज्दा हुन्छ। किन? They are not prepared. सङ्गति गर्नको लागि तयारी छ, परमेश्वरको सेवा गर्नको लागि तयारी छैन। र त्यो करारको सन्दुक कसले बोक्नु पर्थ्यो? सङ्गतिमा जाने मान्छेले करारको सन्दुक बोक्ने भन्ने कुराहरू होइन। करारको सन्दुक बोक्नको लागि चाहिँ के चाहिन्छ? परमेश्वरको सेवा गर्ने मान्छे। हालेलुया, आमेन। सङ्गति भनेको फरक हो। सङ्गति जसले पनि गर्छ, अन्य जातिले पनि सङ्गति गरिराखेको हुन्छ, जान खानेले गरिराखेको हुन्छ है, भाङ धतुरो खानेले गरिराखेको हुन्छ, चोर डकैत गर्नेले गरिराखेको हुन्छ है, गन्तीको किताब 4:15 है, अनि गरिराखेको हुन्छ। तर हामीले पनि सङ्गति गर्छौँ, हामीले अर्कै तरिकाले गर्छौँ, गिटार बजाएर गीतहरू गरेर प्रार्थना गरेर आराधना गरेर सङ्गति गर्छौँ। तर हाम्रो सङ्गतिले के उत्पादन गरेको छ त है? 20 वर्ष भइसक्यो सङ्गति गरेको, जस्ताको तस्तै छ। परमेश्वरको सेवा गर्नको लागि तयारी छैनौँ। हरेकले परमेश्वरको उपस्थिति बोक्नुपर्छ। एभ्री वान, एभ्री वान है। पास्टर दानियल मात्रै होइन, लाचोकमा भएको, लाचोक घरानामा भएको हरेक व्यक्तिहरूले परमेश्वरको उपस्थिति बोक्नुपर्छ। हरेक व्यक्तिहरूले परमेश्वरको सेवा गर्नुपर्छ। हालेलुया। हरेक व्यक्तिको जीवनबाट आश्चर्य काम हुनुपर्छ। हरेक व्यक्तिको जीवनबाट है परमेश्वरको शक्तिशाली कामहरू प्रकट भएको हुनुपर्छ। हरेक व्यक्तिको जीवनबाट चाहिँ परमेश्वरको कामहरू प्रकट भएको हुनुपर्छ। Don't wait for Pastor Daniel. Pastor Daniel कहिले आउनुहुन्छ र परमेश्वरले काम गर्नुहुन्छ भनेर हामी पर्खिरहनु पर्दैन है। अनि पास्टर रवि कहिले आउनुहुन्छ र है हामी सेवाकाई गरौँ भनेर पर्खिरहनु पर्दैन। पास्टर रवि बाबा कहिले आउनुहुन्छ र हामी चाहिँ प्रार्थना गरौँ भनेर पर्खिरहनु पर्दैन। हरेक व्यक्तिको जीवनबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ। त्यही कारण त परमेश्वरले अब ओबेद-एदोमको घरलाई तयारी गर्दै हुनुहुन्छ। ओबेद-एदोमको हरेक घरलाई 62 जना भएका सम्पूर्ण मानिसहरूलाई परमेश्वरले आशिष दिनुभयो। हरेक व्यक्तिहरूले जिम्मेवारी लिएर द्वारपाल भएर चाहिँ उनीहरू रहन सके। द्वारपाल भनेको के हो? अलवेज वाचिङ है। द्वारपाल तपाईँ र मेरो, तपाईँ र म चौकीदार भयो भने तपाईँ र मलाई जिम्मा दिएको हुन्छ। तपाईँ र मलाई अरू साइडमा के हुँदैछ होइन, तपाईँ र मेरो काम के हो? को आउँदैछ, को जाँदैछ है, कतिखेर आयो, कतिखेर गयो, त्यो आउने मान्छेले के गर्दैछ है, र उसले के चाहन्छ, सबै कुराहरू हामीले वाचफुल हुनुपर्छ, हामीले हेरिराखेको हुनुपर्छ। द्वारपाल भनेको त्यो हो। हरेक पटकमा परमेश्वरको सन्दुकको अगाडि उनीहरू के भने द्वारपाल भने, ताकि उनीहरूले परमेश्वरको सन्दुकलाई एकदमै निगाह गर्न सकोस्, निगरानी गर्न सकोस् भनेर चाहिँ उनीहरूलाई एकदमै त्यो नजिकको सेवकाई दियो। हालेलुया, आमेन। हामी पनि प्रार्थना गरौँ कि प्रिय, यो समयमा 3 महिनाको समयमा हाम्रो घरमा घरानामा भएको हरेक व्यक्तिहरूले परमेश्वरको सेवा गर्न सक्छ। हालेलुया, आमेन। दाउदले परमेश्वरको सम्बन्धलाई के गरे? पलिस्तीहरूले गरेको कुरालाई ल्याएर सम्बन्ध बनाउन खोजे है। दाउदले करारको सन्दुकलाई यरूशलेममा लाँदै गर्दाखेरि आइडिया के ल्याए? पलिस्तीहरूको ल्याए। अङ्कदोष र मेरो सम्बन्धमा कसैको आइडिया काम लाग्दैन। न दानियल र मेरो सम्बन्ध कस्तो छ है, अरू कसैको आइडिया लिएर हाम्रो सम्बन्ध हामीले बनाउनु पर्दैन। ए फलानाले यसो गरेको छ, त्यसले गर्दा तपाईँ र मेरो सम्बन्ध पनि है दानियल यस्तो हुनुपर्छ। नो है, मैले मेरो ड्याडसँग सम्बन्ध कसरी बनाउनु पर्छ कसैको आइडियाले है, इभन मम्मीले दिएको आइडियाले पनि ड्याड र मेरो सम्बन्ध बनिँदैन है। ड्याड र मेरो सम्बन्ध बनाउनु लागि म आफै तयारी हुनुपर्छ, ड्याड आफै तयारी हुनुपर्छ है। पास्टर रवि र मेरो सम्बन्ध कस्तो छ है, पास्टर रवि र मेरो बिचको कुराहरू है, हामी कोही बेला बाउ छोरा झगडा पनि गर्छौँ है, हामीले एउटाले अर्कालाई मन नपरेको कुराहरू भनी पनि हाल्छौँ है, 1-2 घन्टा रिसाइ पनि हाल्छौँ है। त्यसपछिबाट फेरि के गर्छौँ, अनि ए के हो रवि फोनै गर्दैन त, अनि बाबा कता हुनुहुन्छ है, फेरि हामी कसरी बनिनुपर्छ, हामी बनिहाल्छौँ है। कसैले पनि हामीलाई आइडिया दिनु पर्दैन। तपाईँ र परमेश्वरको बिचको सम्बन्धलाई तपाईँले परमेश्वरको करारसँग, सन्दुकसँग कसरी सम्बन्ध बनाउँदै हुनुहुन्छ, तपाईँलाई कसैले पनि आइडिया दिनु पर्दैन। परमेश्वरको वचनको सिद्धान्तबाट हामीहरू सिक्छौँ, तर आइडिया चाहिँ यदि कसैले दिन्छ भने त्यो चाहिँ पवित्र आत्माले मात्रै दिनुपर्छ। हालेलुया, आमेन। त्यसपछि एउटा दाउदले कसको आइडिया लिए? पलिस्तीहरूको आइडिया लिए। यसो गरौँ न त है, तपाईँले आफ्नो घरलाई, घरानालाई कसरी तयारी गर्दै गर्दै गर्नुहुन्छ, तर हामीलाई कसैको पनि आइडिया चाहिँदैन। लर्ड हेल्प अस, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। वचनको शिक्षाको लागि परमेश्वरले हामीलाई हाम्रो प्रेरितहरूद्वारा हामीलाई गाइड गर्नुभएको छ, गाइडलाइन दिनुभएको छ। पवित्र आत्मा अब हामीले कसरी तयारी गर्ने हामीलाई सहायता गर्नुहोस्। Ask the Holy Spirit. Hallelujah. दोस्रो शमूएलको किताब 6 अध्यायको 6 पदमा हामीले त्यहाँनिर परिणाम देख्छौँ। दोस्रो शमूएलको किताब 6 अध्यायको 6 र 7 पदमा दाउदले जब यी कुराहरू गरे है, त्यसपछि त्यसको परिणाम के भयो? उज्जाले सन्दुक छोए है, उज्जाको के भयो? मृत्यु भयो है। त्यो करारको सन्दुकलाई दाउदले तयारी गरेको करारको सन्दुक बोक्ने गाडालाई कसले हाँकिराखेको थियो? उज्जाले हाँकिराखेको थियो। उज्जा भनेको चाहिँ के हो? स्ट्रेन्थ, बल, शक्ति। र उज्जा सँगसँगै है त्यो गाडालाई बाटो देखाउने मान्छे को थियो? उसको नाम के हो? अहियो हो। अहियो। उज्जा र अहियो दाजुभाइ थिए। अमीनादाबको के थियो? उनीहरू छोराहरू थियो है। अमीनादाबको के थियो? छोराहरू थियो। पलिस्तीहरूले करारको सन्दुक इजरायलीहरूकोबाट खोसेर लगे। किन? कसको कारणले? होप्नी र पिनासको कारणले। होप्नी र पिनास कसको छोराहरू थियो? एलीको छोराहरू। छोराहरूको कारणले गर्दाखेरि के भयो? एलीको अधीनताबाट के भयो? परमेश्वरको करारको सन्दुक पलिस्तीहरूले खोसेर लग्यो। तपाईँले पहिलो शमूएलको किताब 4 अध्यायबाट तपाईँले त्यो घटनालाई पढ्न सक्नुहुन्छ है त। अब यहाँनिर उज्जा र अहियो को थियो त? अमीनादाबको छोराहरू थियो। यहाँ कसले हाँक्दै थियो? छोराहरूले हाँक्दै थियो। तर त्यो छोराहरूले अमीनादाबको सल्लाह लिएर, अमीनादाबको कुराहरूलाई लिएर होइन, पलिस्तीहरूको तरिकाले उनीहरूले के गर्दै थियो? फलानाले यसो गर्दैछ, हामी पनि यसो गरौँ। दुईजना दाजुभाइले मिलेर के गर्दै थियो? अहियो भनेको के हो? ब्रेद्रेन है, ब्रेद्रेन भाइ है। अहियो भनेको अर्थ चाहिँ के हो? ब्रेद्रेन भाइ। उज्जा भनेको के हो? शक्ति। यहाँनिर कसले हाँक्दै थियो नयाँ गाडामा? दाजुभाइहरूको शक्ति है, ब्रेद्रेन स्पिरिट, दाजुभाइहरूको बलले है। अहियोले बाटो देखाउँदै थियो, आउनुहोस् यताबाट ल्याउनुहोस्, यताबाट ल्याउनुहोस्, यताबाट ल्याउनुहोस् भन्दै थियो। उज्जाले त्यही झोकमा नयाँ गाडा हो हाँकेका हाँकेकै थियो है। गाईहरू पनि बिचरा त्यो है, गाईको बारेमा हामी है, गाईको त्यसको बारेमा हामी पछि हेर्छौँ है त, ठिक छ। अनि त्यसपछिबाट त्यहाँनिर के भयो? नाखोनको खलामा गएर ठेस लाग्यो है। दाजुभाइहरूको बलमा हामी कहिले पनि परमेश्वरको सन्दुकलाई हाँक्न सक्दैनौँ है। अहियो र उज्जा भनेको के हो? दुईजना दाजुभाइहरू हो। अहियो भनेको भाइ हो, उज्जा भनेको शक्ति हो, स्ट्रेन्थ है। यहाँनिर परमेश्वरको उपस्थितिलाई हाँक्ने काम कसले गरेको छ? छोराहरू, अमीनादाबको छोराहरू, दुईजना दाजुभाइहरू मिलेर है। र यहाँनिर कसको आइडियामा हाँकेको छ? यहाँनिर पलिस्तीहरूको आइडियामा हाँकेको। र कहिले पनि चाहिँ त्यो के हुँदैन, सक्सेस हुँदैन। त्यो गएर के हुन्छ? ठेला, त्यो गएर ठेस लाग्छ। हामीहरू परमेश्वरसँग प्रार्थना गरौँ कि हे परमप्रभु, हामीलाई बाटो देखाउनुहोस् र हामीहरू कसरी स्थापित हुनुपर्छ। दाउदको घरमा उत्साह थियो है। दाउदले त्यो सन्दुक ल्याउँदै गर्दाखेरि भेरी एक्साइटेड त्यहाँ हल्ला खल्ला भइराखेको थियो, गीतहरू गाइराखेको थियो होइन, मान्छेहरू नाचिराखेको थियो है, त्यहाँनिर आराधना झ्याली झाम्टाहरू पनि भइराखेको थियो है, आराधना झ्याली झाम्टाहरू पनि भइराखेको थियो। र उनीहरूको इच्छा पनि अब हामीले यरूशलेममा चाहिँ परमेश्वरको उपस्थितिलाई, करारको सन्दुकलाई लैजाँदैछौँ भन्ने इच्छा पनि राम्रो थियो है। तर एउटा कुरो चाहिँ हामी खट्किएको देख्छौँ है, त्यहाँनिर के थियो, उनीहरू आज्ञाकारिता थिए, उत्साह थियो, आराधना भइराखेको थियो है, उनीहरूको इच्छा पनि थियो परमेश्वरको उपस्थिति हामी लाँदैछौँ, आउँदैछ है, thank you Father, thank you Lord, thank you Holy Spirit, राम्रो थियो। तर के छैन, आज्ञाकारिता छैन, ओबिडियन्सनेस छैन। बाइबलले भन्छ आज्ञाकारिता बलिदानहरू भन्दा पनि के छ, उत्तम हुन्छ है। Obedience is greater than sacrifice. आज्ञाकारिता भनेको चाहिँ बलिदानहरूभन्दा पनि के हुन्छ, उत्तम हुन्छ। आज हामी परमेश्वरसँग प्रार्थना गरौँ कि हे परमप्रभु, हामीलाई आज्ञाकारिताको आत्मा दिनुहोस्। Give us the spirit of obedienceness. हामीहरू घर घरानामा एउटा अर्कासँग आज्ञाकारी हुन सकौँ। हालेलुया, आमेन। मण्डलीमा मात्र होइन, छोराहरू बाबुआमासँग आज्ञाकारी हुन सकुन्, बाबुआमाहरू छोराहरूसँग आज्ञाकारी हुन सकुन्। परमेश्वरको वचनले के भन्छ कि अन्तको दिनहरूमा छोराछोरीको मन बाबुआमातिर फर्काइनेछ, बाबुहरूतिर, र बाउको मन के हुन्छ, छोराहरूतिर फर्काइनेछ। यो सम्बन्धमा आउनको लागि हामीलाई अरू कसैको आइडिया चाहिँदैन, हाम्रो आफ्नो आज्ञाकारिता चाहिन्छ। माई ओबिडियन्सनेस, मेरो आज्ञाकारिताले मेरो बाउसँगको सम्बन्ध के हुन्छ, गहिरो हुन्छ। अनि I am trying my best. मेरो जस्तो सुकै अवस्थाहरू हुँदै गर्दाखेरि पनि चाहिँ, मलाई जस्तो सुकै पीडाहरू हुँदै गर्दाखेरि पनि चाहिँ मैले भनेको छु, I try my best. आज्ञाकारिता हुनको लागि मैले जस्तो सुकै सेक्रिफाइस दिन परे तापनि मेरो मानसिकतामा, मेरो जीवनमा है, जस्तो सुकै पीडा भए तापनि, जस्तो सुकै चोट भए तापनि, चोट छ, दुख छ है, तर पनि के हुन्छ भने okay, I am trying my best, म तयारी गर्दैछु। अस्ति काठमाडौँमा हामी कन्फरेन्समा गयौँ, मैले भनेको थिएँ छोराहरूलाई सायद म जाँदिनँ होला है, अनि मैले क्षमा त दिइसकेको छु, तर चोटहरू छ, दुख छ, गाह्रो हुन्छ। अनि त्यसपछिबाट मैले प्रार्थना, तर पनि मैले छोरालाई भने प्रार्थना गर्नुहोस्, मेरो लागि प्रार्थना गर्नुहोस्, परमेश्वरको आत्माले मलाई त्यो बल, त्यो शक्ति दिनुभएको होस्। फाइनली म गएँ है, हामी गयौँ, मम्मी र म गयौँ, तर म धेरै कुराहरूमा निको भएँ, धेरै कुराहरूमा म निको भएँ। म प्रार्थना गर्दैछु परमेश्वरसँग अझै पनि कि प्रभु, म 60% होइन, म 90% पनि होइन, म 99% पनि होइन, म 100% म निको हुन चाहन्छु। I want to be healed 100%, 100% म निको हुन चाहन्छु। यो 3 महिनाको सेवकाईहरूमा परमेश्वरले मेरो जीवनबाट शक्तिशाली काम गर्नुभएको छ। हालेलुया, आमेन। र असल उद्देश्य मात्र हाम्रो लागि राम्रो हुँदैन, पर्याप्त हुँदैन, तर परमेश्वरको कार्य कामको लागि परमेश्वरकै तरिका हुनुपर्छ। हाम्रो उद्देश्यहरू धेरै राम्रो होला है, तर तरिका फरक भयो भने परमेश्वरको उद्देश्य पुरा हुँदैन। त्यसले गर्दाखेरि हामीसँग केही पनि छैन, तर परमेश्वरको मार्गलाई मात्रै हामीहरू पछ्याउन सकौँ, परमेश्वरले निका गर्नुभएको छ। हालेलुया। हामीले अमीनादाबको घरानालाई हेऱ्यौँ, दाऊदको घरानालाई हेऱ्यौँ, अब हामी ओबेद एदोमको घरलाई पनि हेर्छौँ। अमीनादाबको परमेश्वरको करारसँगको सम्बन्ध कस्तो थियो, दाऊदको घरको परमेश्वरको करारसँगको सम्बन्ध कस्तो थियो है। अब ओबेदको घरमा दोस्रो शमूएल किताब 6:11 परमेश्वरको सन्दुक ओबेद एदोमको घरमा 3 महिना रह्यो र परमप्रभुले ओबेद एदोम र तिनको सम्पूर्ण घरानालाई आशिष दिनुभयो। घरलाई मात्र होइन, घरानालाई। त्यही कारण त मैले यो सेवकाई हामी मम्मी, म, नेतान र प्रशंसा मात्रै बसेर पनि हामी गर्न सक्छौँ। यो मेरो घर हो। अर्थात् फोकस अन क्राइस्ट चर्चलाई मात्रै लिएर पनि म बस्न सक्छु है, त्यो पनि मेरो घर हो। तर यहाँनिर के भन्छ, घरको मात्रै होइन, घराना समेतलाई परमेश्वरले के गर्नुभएको छ, आशिष दिनुभएको छ। जो जतिजना हामीहरू घरसँग सम्बन्धित छौँ है, हाम्रो घरानाहरू छ, हाम्रो छोराछोरीहरू छ भनेदेखि उहाँहरूको जीवनमा पनि परमेश्वरले आशिष दिनुभएको छ। आमेन। विशेष गरेर ओबेद एदोमले सन्दुकलाई राख्ने मात्र काम गरेन है। अमीनादाबको घरमा लगेर सन्दुक राखियो, सजाइएर राखियो, केही पनि भएन, सक्रियता भएन। तर ओबेद एदोमको घरमा सन्दुकलाई राख्ने काम मात्रै भएन, सन्दुकको सेवा गरियो। हालेलुया, आमेन। परमेश्वरको उपस्थितिको सेवा गरियो। उनले, ओबेद एदोमले सन्दुकलाई के गरे? सम्मान गरे है, सम्मान गरे। एभ्री मर्निङ, हरेक समयमा, हरेक पटकमा है, सन्दुकलाई एउटा उच्च स्तर दिएर सन्दुक वास्तवमा कसरी राख्नुपर्छ भन्ने कुराहरू है, उसले त्यहाँनिर सन्दुकलाई के गरे? स्थापना गरे। आमेन, हालेलुया। त्यसपछिबाट के गरे? सन्दुक उसको घरमा लाँदै गर्दाखेरि त्यहाँ उज्जिया मरेको घटना त सायद सबैलाई फैलियो होला है। 70जना मर्यो भन्ने कुरा पनि त्यहाँनिर फैलियो होला है। तर ती सबै घटना देखेर ओ नो, हुँदैन हुँदैन हुँदैन, म त तयारी छैन भनेर भनेन है। त्यो सबै घटनाहरू हुँदा हुँदै पनि, त्यो दुर्घटना भएको कुरा सुन्दा सुन्दै पनि ओबेद एदोमले परमेश्वरको सन्दुकलाई के गरे? स्वागत गरे है। Our reception determines perception भन्छ है। हामीले कसरी स्वीकार गर्छौँ त्यही अनुसारको नतिजा, इनाम हामीलाई परमेश्वरले दिनुहुन्छ। यदि हामीले कसैलाई अगमवक्ताको रूपमा हामीले ग्रहण गर्यौँ भने परमेश्वरले उसलाई अगमवक्ताको इनाम दिनुहुन्छ भने, हामीले कसैलाई धर्मीजनको रूपमा ग्रहण गर्यौँ भने उनीहरूलाई परमेश्वरले धर्मीजनकै इनाम दिनुहुन्छ। हालेलुया। अगमवक्ताको इनाम फरक छ, धर्मीजनको इनाम फरक फरक छ। त्यसले गर्दाखेरि हामीले कसलाई कसरी रिसिभ गर्छौँ, कसलाई कसरी हामीले स्वीकार गर्छौँ भन्ने कुराहरू हाम्रो एटिच्युडमा हाम्रो भर पर्छ, हामीले गरेको कामहरूमा भर पर्छ। हालेलुया, आमेन। त्यसपछिबाट हामीले के गरे? ओबेद एदोमले के गरे? परमेश्वरको वचनको, सरी, परमेश्वरको करारको सन्दुकको सेवा गरे। सेवा गर्नु भनेको सङ्गति गर्नु, गीत गाउनु होइन। सेवा गर्नु भनेको केही दिनु, आवश्यकता अनुसार तपाईँलाई पानी चाहिन्छ। आज बिहान मम्मीले है मलाई पानी तताएर ल्याउनु भयो, म सेवकाईको लागि तयारी गरेँ, पानी तताएर ल्याउनु भयो, यो के भयो? मेरो सेवा भयो। आमेन। मलाई खोकी लागिराखेको छ है, अनि मेरो छेउमा छोरी बसेको छ, छोरीले मलाई सङ्केत गर्नुभयो पानी पिउनुहोस् न है, त्यो के भयो? सेवा भयो। मलाई पसिना आइराखेको छ है, अब यहाँ पुछ्ने कुरा केही पनि छैन है, एकजना कसैले ल्याएर के गरिदिनु भयो? टिस्यु पेपर छेउमा राखिदिनु भयो, त्यो के भयो? सेवा भयो। आमेन। आज बिहान उठ्ने बेलामा मैले ल्यापटपहरू तयारी गर्नु पर्थ्यो, मैले मोबाइलहरू सेट गर्नु पर्थ्यो, मेरो त्यो वातावरण बनाउनु पर्थ्यो। त्यो वातावरण बनाउनुको लागि मलाई कसैले हेल्प गर्यो, त्यो उसको के भयो? सेवा भयो। चर्चमा हामी प्रचार गर्नको लागि जान्छौँ, मण्डलीमा शनिबार सेवकाईको लागि जान्छौँ, तर सेवकाई गर्नको लागि त्यहाँ पुलपिटमा चाहिने सबै कुराहरू अनि बोर्डदेखि लिएर माइक्रोफोनदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर सबै कुराहरू जसले खटेर तयारी गर्दै हुनुहुन्छ, त्यो उहाँहरूको सेवा भयो। मण्डलीमा मान्छेहरू आएपछि मैला हुन्छ, अनि उठेर गएपछि के हुन्छ, त्यसलाई सरसफाइ गर्ने त्यो के हो? सेवा भयो। अनि ती सबै तयारी भएको बेलामा मान्छेहरू के हुन्छ, छाता ओढेर गर्मीमा, घाममा, पानीमा उनीहरू आउँछ, त्यहाँ बस्छ, हामी गीत गाउँछौँ, भजन सजन गाउँछौँ है, प्रार्थना गर्छौँ, त्यो के भयो? सङ्गति भयो।
उहाँहरू सङ्गति सकेपछि के गर्नुहुन्छ, घर घर जानुहुन्छ। तर सेवा गर्ने मान्छेहरू मण्डलीमा जहिले पनि अरू सङ्गति गर्न आउने मान्छेहरू भन्दाखेरि पहिला जान्छ है। सेवा गर्ने मान्छेहरू के हुन्छ, मण्डलीमा सङ्गति गरेर सबैजना आफ्नो आफ्नो बाटोमा लागिसकेपछि अब बाँकी रहेको कुराहरूलाई सरसम्भाल गर्नको लागि उनीहरू व्यक्तिगत रूपमा खटेको हुन्छ। त्यो चाहिँ के हो, सेवा हुन्छ। सेवा चाहिँ मान्छेले देखिने गरेर गरिँदैन है, सेवा चाहिँ गोप्य रूपमा गरिन्छ। सङ्गति चाहिँ मान्छेले देखिने गरेर गरिन्छ, फोटो खिचेर हामी यतिजना सङ्गति थियो, हामी यतिजना थियौँ, ल हामी यति पहाडमा गयौँ है, हाम्रो यस्तो भयो भनेर एडभर्टाइज गरिन्छ है, त्यसको के गरिन्छ, त्यसलाई विज्ञापन गरिन्छ है। त्यो सङ्गति हो। सङ्गति मान्छेले देखिने गरेर गरिन्छ, तर त्यो फोटोमा तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा त देखिँदैन नि त। त्यहाँ गइसकेपछि त तपाईँले है हिँडेर जाने कुराहरू, खट्ने कुराहरू, दुःखमा, पीडामा, सङ्कष्टमा गएर गरेको कुरा त फोटोमा त देखिँदैन नि त है। त्यो त के हुन्छ, गोप्य रूपमा गरिने कुराहरू। सङ्गति सबैले देख्ने गरेर गर्नु सकिन्छ, तर सेवा चाहिँ नानीहरू है गोप्य रूपमा गरिन्छ। सेवा गरेको चाहिँ मान्छेले देख्दैन, परमेश्वरले मात्रै देख्नुहुन्छ। त्यसको इनाम पनि हामीलाई परमेश्वरले मात्रै दिनुहुन्छ। हालेलुया। फलस्वरूप अब ओबेद-एदोमको घरमा के भयो, घर आशिषित भयो, परिवार आशिषित भयो, सन्तानहरू आशिषित भए। सेवकाईको लागि उनीहरूको निम्ति पुस्ता पुस्ताले सेवकाई गर्ने बाटोहरू खुला भयो। हालेलुया। पुस्ता पुस्ताले सेवकाई गर्ने बाटोहरू खुला भयो। आज प्रशंसा कुनै पनि मण्डलीमा जान्छ, जाँदै गर्दाखेरि के हुन्छ, प्रशंसा बहिनी तपाईँले आराधना लिड गरिदिनु होला है, किनभने हाम्रो छोराहरूलाई थाहा छ, घर घरमा थाहा छ कि अब प्रशंसाले के गरेको छ, बाबा आमासँग सँगै रहेर उनीहरूले परमेश्वरको सेवा गरेको छ। त्यही कारण म पास्टरको छोराहरूलाई भन्छु है, पास्टर बुवाको छोराछोरीहरूलाई भन्छु, तिमीहरू जहिलेसुकै जस्तोसुकै अवस्थामा तयारी गर्नु है। नेतालाई मैले भन्दै थिएँ, नेता अब तिमी काठमाडौँ जाँदै गर्दाखेरि है, अङ्क दसले दाइले भन्नुभएको छ यो पालिको युथ होम फायर क्याम्प काठमाडौँमा हुन्छ, त्यसले गर्दाखेरि नेता अघि एकपटक आएपछि हाम्रो जवानहरूलाई इन्करेज गरिदिनु भयो भनेछ है। तिमी म सक्दिनँ भने खै सक्दै सक्दैन मलाई थाहा छैन, तर दाइले त्यसो भन्नुभएको छ है। सो उसले त्यो कुराहरूमा ऊ तयारी गरिरहेको छ है, ऊ सेवा गर्नको लागि तयारी भइरहेको। हालेलुया, आमेन। र ओबेद-एदोमको नाम के भयो त अब त्यहाँनिर प्रसिद्ध भयो। ओबेद-एदोमको नाम के भयो, प्रसिद्ध भयो। अनि त्यो ओबेद-एदोमले परमेश्वरको करारको सन्दुकको सेवा गरेको कारणले पुस्तौँसम्म है त्यो सेवाको प्रभाव रहिरहेको। आज तपाईँ र मैले परमेश्वरको सेवा गर्छौँ नि, त्यो सेवाको प्रभाव के हुन्छ, पुस्तासम्म रहिरहन्छ। आज मम्मी र मैले परमेश्वरको सेवा गरेको छौँ, जस्तो सुकै कठिनाइमा, दुःखमा, पीडामा, सङ्कष्टमा, जस्तो सुकै अवस्थामा पनि हामीले परमेश्वरको सेवा गर्न छोडेका छैनौँ र हामी छोड्ने पनि छैनौँ। जबसम्म अन्तिम सास रहिरहन्छ तबसम्म हामी परमेश्वरको सेवा गरिरहन्छौँ। त्यो सेवाको इनामहरू हामीले हाम्रो जीवन रहँदाखेरि नपाउँला। हामीले गरेको परमेश्वरको सेवाको इनामहरू हामी यो पृथ्वीमा रहँदाखेरि हामीले त्यो उपभोग नगरौँला, तर मलाई पक्का थाहा छ कि हामीले परमेश्वरको सेवा गरेको त्यसको इनामहरू हाम्रो छोराछोरीले पाउँछ, हाम्रो नाता नातिनीले पाउँछ, हाम्रो पनातीले पाउँछ, खनातीले पाउँछ है, अनि जनातीले पाउँछ। पुस्ता पुस्तासम्मले हामीले परमेश्वरको सेवा गरेको इनामहरू, त्यसको प्रभावहरू रहिरहन्छ। हालेलुया। हामी एकचोटि ताली बजाएर परमेश्वरको धन्यवाद दिन्छौँ। हालेलुया, हामी त्यस कारणले गर्दाखेरि I encourage you all, म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु कि प्रिय परमेश्वरको सेवा गर्नुहुन्छ। पहिलो इतिहासको किताब 26:5 लेखेको छ, किनकि परमेश्वरले उनलाई आशिष दिनुभएको छ। किनकि परमेश्वरले उनलाई आशिष दिनुभएको छ है। कसले? परमेश्वरले आशिष दिनुभएको छ। तपाईँ र मैले गरेको सेवामा है तपाईँलाई मान्छेले आशिष दियोस् या नदियोस् है, तपाईँ र मैले गरेको सेवामा कसैले स्याबास भनोस् या नभनोस् है, कैलालीमा पास्टर जीवनले कसरी गर्दै हुनुहुन्छ, कसैले स्याबास भनोस् या नभनोस्, गोर्खामा पास्टर वनवास र शान्तिले कसरी सेवा गर्दै हुनुहुन्छ, त्यो दुःखमा गएर कसैले धाप मारेर स्याबास भनोस् या नभनोस् है, तर बाइबलले भन्छ परमेश्वरले उनलाई आशिष दिनुभएको थियो। हालेलुया। यदि परमप्रभु नै तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँ कोसँग भयभीत हुने? यदि परमप्रभु नै तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँ कोसँग डराउने? परमप्रभुले नै उहाँको हात तपाईँको शिरमाथि राख्नु भएको छ भने है तपाईँ किन व्याकुल हुने? परमप्रभुले नै उहाँको निगाह र छत्र छाया करुणा अनुग्रह तपाईँमाथि राख्नु भएको छ भने तपाईँ जहाज बनाउन सक्नुहुन्छ। हालेलुया। अब्राहम जस्तै तपाईँ हरेक कठिनाइमा मरुभूमिबाट भएर जाँदै गर्दाखेरि पनि प्रतिज्ञाको मुलुकसम्म जानको लागि तपाईँ यात्रा गर्न सक्नुहुन्छ। दानियल, शद्रक, मेशक जस्तो हरेक अवस्थामा तपाईँ परमेश्वरसँग है, परमेश्वर तपाईँसँग हुनुहुन्छ भने दानियल, शद्रक, मेशक, अबेदनगो जस्तै भएर जस्तो सुकै नबूकदनेसरकै अधीनतामा गए तापनि तपाईँ परमेश्वर, तपाईँ परमप्रभुको अनुग्रहले तपाईँ जीवित रहन सक्नुहुन्छ, किनभने परमेश्वरले उनलाई आशिष दिनुभएको छ। हालेलुया। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ, घर घरानालाई परमेश्वरले आशिष दिनुभएको छ। हालेलुया, आमेन। अनि आज बेलुकी आमा दिदी बहिनीहरू भेला हुँदैछ। भोलि बिहान उहाँहरू आमाहरू है, मम्मीले आमाहरूलाई लगेर चाहिँ गोर्खामा जाँदै हुनुहुन्छ है। जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस् है। परमेश्वरले तपाईँलाई के गर्नुभएको छ? आशिष दिनुभयो। हालेलुया, आमेन। पहिलो इतिहासको 26:8 लेखेको छ, ओबेद एदोमका परिवारका 62 जना मानिसहरू के थिए? योग्य थियो है, योग्य थियो। कुनै पनि मानिसहरू कमजोर थिएन, कुनै पनि काम गर्नको लागि है उनीहरू कमजोर थिएन, उनीहरू दुर्बल थिएन, कुनै पनि कामहरू गर्नको लागि उनीहरू अयोग्य थिएन। बाइबलले भन्छ 62 जना मानिसहरू उनीहरू बल, ज्ञान, बुद्धि है, शक्ति, सामर्थ्य, योग्यताले भरिएको मानिसहरू। हालेलुया। हामी घोषणा गर्छौँ कि परमेश्वरले हामीलाई दिनुभएको मानिसहरू, मण्डलीमा हामीलाई दिनुभएको मानिसहरू हरेक कामहरू गर्नको लागि योग्य हुनेछ, धन सम्पत्ति कमाउनको लागि योग्य हुनेछ, सेवा गर्नको लागि योग्य हुनेछ है, उनीहरू बुद्धिमानी हुनेछ, ज्ञानी हुनेछ, हरेक कुराहरूमा सक्षम हुनेछ, योग्य हुनेछ। कोही पनि दुर्बल हुने छैन, कोही पनि कमजोर हुने छैन। उनीहरू हरेक कुराहरूमाथि विजय प्राप्त गर्न सक्ने एउटा योद्धा जस्तै हुनेछ। हालेलुया। र परमेश्वरको सेवा गर्नेछ। ओबेद एदोमको 62 जना मानिसहरू के भए? योग्य भए। हालेलुया, आमेन। हामीले हेऱ्यौँ तिनवटा घराना, अमीनादाबको घराना, दाउदको घराना अनि ओबेद एदोमको घराना। अमीनादाबको घरानामा सन्दुक थियो है, अनि तर के थिएन? आदर भन्ने कुराहरू थिएन है, अनि कुनै विशेष आशिष थिएन। दाउदको घरानामा सन्दुक ल्याउन खोज्यो, उत्साह थियो, तर तरिका के थियो? गलत थियो। ओबेद एदोमको घरमा सन्दुकलाई स्वागत गरियो, सम्मान गरियो, सन्दुकको सेवा गरियो, सम्पूर्ण घराना आशिषित भयो। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले हाम्रो सबै कुराहरूमा अनुग्रह गर्नुभएको होस्। आमेन। र आजको सेवकाईलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले आजको वचनबाट दिनुभएका आशिषहरू तपाईँले बाँड्न सक्नुहुनेछ र हामी फेरि हामी प्रभुको सेवामा जानेछौँ। हामी प्रभुको मेचको लागि पास्टर प्रेमलाई विराटनगरबाट हामी स्वागत गर्छौँ। पास्टर प्रेम, तपाईँलाई स्वागत छ। परमेश्वरले आशीर्वाद दिनुभएको होस्।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। सबैजनालाई जय।